एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ सरकारी खर्च र नेपालको सन्दर्भमा सरकारी व्यय वा खर्चको वर्गीकरणको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईँहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्दा चाहिँ धेरै अङ्क प्राप्त गर्न सकिन्छ, त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले गभर्मेन्ट फाइनेन्स र गभर्मेन्ट फाइनेन्सको इम्पोर्टेन्सको बारेमा चाहिँ भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा चाहिँ आज हामीले सरकारी खर्च अथवा गभर्मेन्ट एक्सपेन्डिचरको बारेमा बुझ्नेछौँ। त्यसपछि चाहिँ नेपालको सन्दर्भमा सरकारी व्यय वा खर्चको वर्गीकरण अथवा classifications of government expenditure in reference to नेपालको बारेमा पनि सजिलै रूपमा चाहिँ हामी छलफल गर्नेछौँ है। सरकारी खर्चको अवधारणा अथवा कन्सेप्ट अफ गभर्मेन्ट एक्सपेन्डिचर कुनै पनि देशका नागरिकहरूको सामाजिक तथा आर्थिक कल्याणका साथै शान्ति र सुरक्षा प्रदान गर्न र देशको समग्र विकासको निमित्त उक्त देशको सरकार र सरकारका विभिन्न निकायहरूले गर्ने खर्चलाई सरकारी खर्च भनिन्छ है। अब सामान्य रूपमा चाहिँ कुनै पनि देशका नागरिकहरूको चाहिँ सामाजिक तथा आर्थिक कल्याणका काम गर्ने भयो, जस्तै त्यहाँ नागरिकहरूको चाहिँ सामाजिक कल्याणको काम पनि गर्ने भयो अनि त्यो नागरिकहरूको लागि चाहिँ आर्थिक कल्याणको काम पनि गर्ने भयो है। साथै शान्ति र सुरक्षा प्रदान पनि गर्ने भयो कि त्यहाँ कुनै पनि देशको नागरिकहरूले चाहिँ शान्ति र सुरक्षा प्रदान गर्न र देशको समग्र विकासको निमित्त है उक्त देशको सरकार र सरकारका विभिन्न निकायहरूले गर्ने खर्चले चाहिँ सरकारी खर्च भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। सरकारी खर्चले सार्वजनिक खर्च पनि भनिन्छ है। अब सरकारी खर्चले चाहिँ हामीले सार्वजनिक खर्च पनि भन्न सक्यौँ। इक्जाममा चाहिँ सरकारी खर्च नभनेर चाहिँ सार्वजनिक खर्च भनेर सोध्यो भने चाहिँ एउटै कुरा सोधेको भनेर चाहिँ तपाईँ त्यति बेला बुझ्नु होला है। सो हामीले चाहिँ सरकारी खर्चका अवधारणाको बारेमा छलफल गरिसक्यौँ। अब चाहिँ हामी नेपालको सन्दर्भमा सरकारी व्यय वा खर्चको वर्गीकरण अथवा classification of government expenditure in reference to नेपालको बारेमा चाहिँ छलफल गर्नेछौँ है। आर्थिक वर्ष 2081-82 का लागि नेपाल सरकारले कुल रु 186,030 करोड बराबरको सरकारी खर्च प्रस्तावित गरेको छ। अब आर्थिक वर्ष 2081-82 का लागि चाहिँ नेपाल सरकारले चाहिँ कुल रु 186,030 करोड बराबरको सरकारी खर्च प्रस्तावित अथवा अगाडि सारेको रहेछ। नेपाल सरकारको खर्चलाई विभिन्न निम्न तीन भागमा विभाजन गरिएको छ है। अब नेपाल सरकारको खर्चलाई चाहिँ विभिन्न निम्न तीन भागमा चाहिँ विभाजन गरिएको रहेछ। नम्बर 1 मा रहेको छ चालु खर्च अथवा रिकरेन्ट एक्सपेन्डिचर, नम्बर 2 मा रहेको छ पुँजीगत खर्च अथवा क्यापिटल एक्सपेन्डिचर, नम्बर 3 मा रहेको छ वित्तीय व्यवस्था अथवा फाइनेन्सिङ भनेर पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है। अब हामी नम्बर 1 मा हेर्दा चाहिँ चालु खर्च अथवा रिकरेन्ट एक्सपेन्डिचर रहेको छ, त्यसको बारेमा चाहिँ छलफल गरिहालौँ। सरकारद्वारा विभिन्न सरकारी निकायमा काम गर्ने कर्मचारीहरूको तलब, भत्ता, न्याय प्रशासन, शान्ति सुरक्षा, विभिन्न संवैधानिक अङ्गको लागि गरिने नियमित खर्च, घर भाडा, इन्धन आदिले चालु खर्च शीर्षक अन्तर्गत राखिन्छ है। अब तपाईँले चाहिँ चालु खर्च भनेको चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ सरकारद्वारा विभिन्न सरकारी निकायमा काम गर्ने कर्मचारीहरूको तलब, जस्तै कर्मचारीहरूलाई तलब दिनु पर्यो भने, भत्ता दिनु पर्यो भने, न्याय प्रशासन होइन, अनि त्यसै गरी शान्ति सुरक्षालाई तलब भत्ता दिनु पर्यो भने, त्यसै गरी विभिन्न संवैधानिक अङ्गहरूमा हुने खर्च, त्यसै गरी नियमित खर्च जुन चाहिँ दैनिक रूपमा खर्च हुन्छ, घर भाडामा खर्च हुने भयो, इन्धनमा खर्च हुने आदिले चाहिँ तपाईँले चाहिँ चालु खर्चको शीर्षक अन्तर्गत चाहिँ राख्न सक्नुहुन्छ क्या। जस्तै सामान्य रूपमा तपाईँले कसरी बुझ्नुहोस् भने म एउटा इक्जाम्पल दिएर चाहिँ तपाईँले बुझाउन चाहन्छु। कुनै नगरपालिकामा खर्च हुन लागेको छ भने चाहिँ सरकारद्वारा खर्च गरिन्छ नि, त्यहाँ नगरपालिका जुन निजामती कर्मचारी हुन्छन् नि सरकारी जागिर खाएका, तिनीहरूले तलब दिनु पर्यो भने चाहिँ त्यो चाहिँ चालु खर्चभित्र पर्यो के। त्यसगरी चाहिँ शान्ति सुरक्षामा रहेका जुन चाहिँ नेपाल प्रहरी हुन्छन्, नेपाली सेना हुन्छन्, तिनीहरूलाई चाहिँ पैसा दिनु पर्यो भने त्यो पनि चाहिँ चालु खर्चभित्र चाहिँ पर्ने भयो के। चालु खर्चभित्र चाहिँ के के शीर्षक पर्छन् त्यसको बारेमा हामी छलफल गरिसक्यौँ। मैले तपाईँलाई इक्जाम्पलको बारेबाट नै बुझाइसकेँ है। यो खर्च सरकारले नियमित रूपमा गर्नुपर्ने हुन्छ भनेको चाहिँ यो खर्च चाहिँ सरकारले चाहिँ दैनिक रूपमा अथवा नियमित रूपमा गर्नुपर्ने हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यस्तो खर्चबाट प्रत्यक्ष रूपमा कुनै विकास कार्य अगाडि बढ्दैन, तर यस्तो खर्च बिना विकास कार्य पनि सम्भव छैन है। यो चालु खर्चबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुनै विकासको कार्य चाहिँ हुने भएन, तर यो चालु खर्च बिना चाहिँ त्यहाँ चाहिँ विकासको कार्य हुन पनि सम्भव छैन के। सरकारी कर्मचारीहरू भएनन् होइन, जस्तै अब सरकारी कर्मचारी जस्तै बाटो बनाउँदाखेरि नि सरकारी कर्मचारीहरू हुन्छन् नि, इन्जिनियर, तिनीहरू यदि सरकारी कर्मचारीहरू भएनन् भने त त्यहाँ विकास त हुने भएन नि त। त्यसै चालु खर्च तिनीहरूले जुन सरकारी कर्मचारी राखेका हुन्छन् नि त्यो कर्मचारीहरूले चाहिँ केही तलब।
पैसा दिनु पर्यो नि त। यदि सरकारी कर्मचारीहरू नै भएनन् भने चाहिँ त्यो विकास नै हुँदैन, त्यहाँ ह्युमन रिसोर्स नै भएन भने त त्यहाँ विकास हुँदैन। त्यसैले चालु खर्च चाहिँ एकदमै धेरै अपरिहार्य अथवा नभई नहुने चाहिँ छ भन्ने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। तसर्थ देश विकासको लागि चालु खर्च अनिवार्य मानिन्छ। तसर्थ अब कुनै देश विकास गर्नको लागि चाहिँ चालु खर्च चाहिँ अनिवार्य मानिन्छ। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि चालु खर्चहरू 114,066 करोड विनियोजन गरेको रहेछ अथवा बाँडफाँड गरेको रहेछ अथवा एलोकेसन अथवा छुट्याएको रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, जुन कुल खर्चको 61.31% हुन आउँछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सो हामीले चाहिँ चालु खर्च भनेको के त्यसको बारेमा चाहिँ बुझिसक्यौँ। अब नेपाल सरकारका चालु खर्चका विभिन्न शीर्षकहरू निम्न छन् है। अब नेपाल सरकारका चाहिँ जुन चालु खर्च हुन्छ नि त्यसका चाहिँ विभिन्न शीर्षकहरू रहेको छन्, त्यसको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ है। अब नम्बर 1 मा रहेको छ संवैधानिक अङ्गहरू अथवा कन्स्टिट्युसनल अर्गन्स। यस अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, संसद, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय, न्याय परिषद, महान्यायाधिवक्ताको कार्यालय आदि पर्छन् है। अब संवैधानिक अङ्गहरूभित्र चाहिँ चालु खर्च चाहिँ के केमा खर्च हुँदैछ तपाईँले एकपटक सर र पढ्नु थाहा पाउनु भइहाल्छ, मैले पढिहालेँ। अब नम्बर 2 मा हेर्दा चाहिँ सामान्य प्रशासन अथवा जेनरल एडमिनिस्ट्रेसन्स। यस अन्तर्गत मन्त्री परिषद, नेपाल सरकारको सचिवालय, जिल्ला प्रशासन, प्रहरी, बन्दीगृह भने चाहिँ जेल भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, कारागार भनेर तपाईँले बुझ्न सक्नुहुन्छ र प्रशासन सुधार आदिमा गरिएको खर्च आदि पर्छन् है। अब सामान्य प्रशासनभित्र चाहिँ यी खर्चहरू पर्ने रहेछन्। नम्बर 3 मा हेर्दा चाहिँ राजस्व तथा आर्थिक प्रशासन अथवा रेभिन्यू एन्ड इकोनोमिक एडमिनिस्ट्रेसन्स। यस अन्तर्गत मालपोत, भन्सार, आन्तरिक राजस्व, राजस्व न्यायाधिकरण, राजस्व अनुसन्धान, राजस्व प्रशासन तालिम आदि कार्यालयहरूमा गरिएका खर्च पर्छन् है। अब राजस्व तथा आर्थिक प्रशासनभित्र चाहिँ यी खर्चहरू पर्ने रहेछन्। अब नम्बर 4 मा हेर्दा चाहिँ आर्थिक प्रशासन र योजना अथवा इकोनोमिक एडमिनिस्ट्रेसन्स एन्ड प्लानिङ। यस अन्तर्गत योजना, तथ्याङ्क, महालेखा नियन्त्रकको कार्यालय आदिमा गरिएको खर्च पर्छन् है। अब आर्थिक प्रशासन र योजनाभित्र चाहिँ यी खर्चहरू पर्ने रहेछन्। अब नम्बर 5 मा हेर्दा चाहिँ न्याय प्रशासन अथवा जुडिसियल एडमिनिस्ट्रेसन्स। यस अन्तर्गत अदालतहरूमा गरिएका खर्च पर्छन् है। अब न्याय प्रशासनभित्र चाहिँ जुन चाहिँ अदालतमा गरिएका खर्च हुन्छन् नि त्यो खर्च पर्ने भए। अब नम्बर 6 मा हेर्दा चाहिँ वैदेशिक सेवा अथवा फरेन सर्भिसेस। यस अन्तर्गत वैदेशिक सेवाहरू जस्तै राजदूतावास र महावाणिज्य दूतमा गरिने खर्चहरू समावेश हुन्छन् है। अब वैदेशिक सेवाभित्र चाहिँ राजदूतावास र महावाणिज्य दूतमा गरिने खर्चहरू चाहिँ समावेश हुने रहेछन्, यो कुरा पनि तपाईँले बुझिहाल्नुभयो। नम्बर 7 मा हेर्दा चाहिँ रक्षा अथवा डिफेन्स। यस अन्तर्गत सुरक्षासँग सम्बन्धित निकायहरूमा भएका खर्च समावेश गरिन्छन् है। अब रक्षाभित्र चाहिँ जुन चाहिँ सुरक्षासँग चाहिँ सम्बन्धित जुन खर्च हुन्छ नि त्यो निकायहरूमा भएका खर्चहरूलाई चाहिँ समावेश गरिने रहेछ। अब नम्बर 8 मा हेर्दा चाहिँ सामाजिक सेवा अथवा सोसियल सर्भिसेस। यस अन्तर्गत स्वास्थ्य, शिक्षा, खानेपानी, स्थानीय विकास जस्ता सामाजिक सेवाहरूमा गरिने खर्च समावेश गरिन्छन् है। अब जुन चाहिँ सामाजिक सेवाभित्र चाहिँ यी खर्चहरू चाहिँ समावेश गरिने रहेछन्। अब नम्बर 9 मा हेर्दा चाहिँ आर्थिक सेवा अथवा इकोनोमिक सर्भिसेस। यस अन्तर्गत कृषि, सिँचाइ, भूमि सुधार, नापी, वन उद्योग तथा खानी, यातायात सञ्चार, विद्युतका साथै अन्य आर्थिक सेवाहरूमा गरिने खर्च समावेश गरिन्छन्। अब आर्थिक सेवाभित्र चाहिँ यी खर्चहरू चाहिँ समावेश गरिने रहेछन्। नम्बर 10 मा हेर्दा चाहिँ ब्याज भुक्तानी अथवा इन्ट्रेस्ट पेमेन्ट। यस अन्तर्गत सरकारले लिएको ऋणमा भुक्तानी गरिने ब्याज बापतको खर्च पर्छन् है। अब ब्याज भुक्तानीभित्र चाहिँ जुन सरकारले ऋण लिएको हुन्छ नि त्यो भुक्तानी गर्ने चाहिँ ब्याज बापतको खर्च हुन्छ, त्यो खर्च चाहिँ समावेश गरिने रहेछ है। अब नम्बर 11 मा हेर्दा चाहिँ विविध अथवा तपाईँले यसलाई चाहिँ मिसलेनियस भनेर पनि बुझ्न सक्नुहुन्छ। यस अन्तर्गत विशिष्ट व्यक्ति तथा प्रतिनिधि मण्डलको भ्रमण खर्च, सेवानिवृत्त सुविधा। सेवानिवृत्त सुविधा भने चाहिँ जुन चाहिँ रिटायर भएका व्यक्ति हुन्छन् नि तिनीहरूले दिने भत्ता, त्यसै गरी अतिथि सत्कार, आकस्मिक सहायता, चन्दा र पुरस्कार तथा भैपरि आउने खर्च पर्छन् है। भैपरिले चाहिँ तपाईँले आकस्मिक भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। यिनी खर्चहरू चाहिँ विविधभित्र चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्छ है। क्लियर हुनु भइसक्यो है। हामीले चाहिँ चालु खर्चभित्र चाहिँ के के कुराहरूमा चाहिँ खर्च हुने रहेछ त्यो कुरा हामीले बुझिसक्यौँ। अब नम्बर 2 मा हेर्दा चाहिँ पुँजीगत खर्च अथवा क्यापिटल एक्सपेन्डिचर। पुँजीगत खर्च अन्तर्गत सरकारले पुँजीगत पूर्वाधारहरूको विकासका लागि गर्ने खर्च पर्छन् है। अब पुँजीगत खर्च अन्तर्गत चाहिँ जुन चाहिँ सरकारले चाहिँ पुँजीगत पूर्वाधारहरूको विकासका लागि गर्ने खर्च पर्छन् भनेर बुझ्न सक्नुहुन्छ। पुँजीगत खर्चले विकास खर्च पनि भनिन्छ, या पुँजीगत खर्चलाई चाहिँ विकास खर्च पनि भन्न सकिने रहेछ। यस अन्तर्गत सरकारद्वारा सडक, भवन, शिक्षा, स्वास्थ्य, सञ्चार, कृषि, उद्योग, विद्युत, सिँचाइ, भूमि सुधार जस्ता क्षेत्रमा गरिने खर्च समावेश हुन्छन् है। अब तपाईँले चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ पुँजीगत खर्चभित्र चाहिँ जस्तै सरकारद्वारा जस्तै सडक बनाउनु पर्यो भने, भवन बनाउनु पर्यो भने, शिक्षा, स्वास्थ्य, सञ्चार, कृषि, उद्योग, विद्युत, सिँचाइ, भूमि सुधार जस्ता क्षेत्रमा गर्ने खर्च समावेश हुन्छन् भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। तपाईँले चाहिँ कसरी बुझ्नुहोस् भने चाहिँ जस्तै मैले अघि नगरपालिकाको इक्जाम्पल दिएको थिएँ नि, कुनै नगरपालिकामा चाहिँ सरकारी खर्च गर्नु पर्यो भने चाहिँ त्यहाँ नगरपालिकामा काम गर्ने कर्मचारी हुन्छन् नि, त्यो कर्मचारीहरूले चाहिँ तलब भत्ता दिन्छ भने चाहिँ त्यो चाहिँ चालु खर्च पर्छ। त्यसै गरी चाहिँ नगरपालिकामा चाहिँ कुनै भवन बनाउनु पर्यो, भवन निर्माण गर्नु पर्यो, खानेपानी ट्याङ्की बनाउनु पर्यो, त्यस्तो आवश्यक खर्चलाई चाहिँ तपाईँले चाहिँ पुँजीगत खर्च अथवा क्यापिटल एक्सपेन्डिचर भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। क्लियर हुनु भइसक्यो नि। अब क्यापिटल एक्सपेन्डिचरभित्र चाहिँ के के खर्च पर्ने रहेछ त्यो कुरा पनि तपाईँले बुझिसक्नुभयो। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि अनुमानित पुँजीगत खर्च रु 35,235 करोड विनियोजन गरेको छ है। अब नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि चाहिँ अनुमानित पुँजीगत खर्च अथवा क्यापिटल एक्सपेन्डिचर चाहिँ 35,235 करोड चाहिँ विनियोजन गरेको रहेछ अथवा छुट्याएको रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। जुन कुल अनुमानित खर्चको 18.94% हुन आउँछ है। जुन चाहिँ कुल अनुमानित खर्चको चाहिँ 18.94% चाहिँ हुन आउँछ। नेपालमा पुँजीगत खर्चका शीर्षक यस प्रकारका छन् है। अब चाहिँ पुँजीगत खर्चभित्र चाहिँ के के शीर्षक पर्छन् त्यसको बारेमा चाहिँ बुझौँ है। यदि तपाईँले चाहिँ माथि चालु खर्चको चाहिँ शीर्षकहरू जान्नुभएको छ भने चाहिँ पुँजीगत खर्चको शीर्षक चाहिँ तपाईँले सजिलै रूपमा जान्नुहुन्छ है। म चाहिँ तपाईँलाई एउटा आइडिया दिन्छु है। जस्तै नम्बर 1 मा हेर्दा चाहिँ संवैधानिक अङ्गहरू कन्स्टिट्युसनल अर्गन्स, यस अन्तर्गत संसद, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय, न्याय परिषद, महान्यायाधिवक्ताको कार्यालय, मानव अधिकार आदि कार्यालयको विकासका लागि गरिने खर्च समावेश हुन्छन् है। जस्तै माथि हामीले जुन चाहिँ चालु खर्चमा जुन संवैधानिक अङ्गहरू थिए नि कन्स्टिट्युसनल अर्गन्स, त्यो खर्चको बारेमा हामीले कुरा गरेका थियौँ। जस्तै त्यहाँ चाहिँ संसद, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, त्यहाँ चाहिँ जुन चाहिँ त्यो कर्मचारीहरू काम गर्छन् नि दैनिकी रूपमा तिनीहरूले तलब दिनु पर्यो, त्यहाँ दैनिकी रूपमा खर्च हुन्छ भने चाहिँ त्यस्तो खर्चलाई चाहिँ चालु खर्च भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब त्यसै गरी यहाँ पनि जस्तै संसद, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग यिनीमा खर्च हुन्छन् नि, यसको विकास गर्नको लागि जुन खर्च हुन्छ जस्तै अनुसन्धान आयोगमा केही कुरा बनाउनु पर्यो, भवन बनाउनु पर्यो, अख्तियार दुरुपयोगमा त्यहाँ भवन बनाउनु पर्यो, सर्वोच्च अदालतमा त्यहाँ केही भवन बनाउनु पर्यो, त्यहाँ चाहिँ त्यस्तो खर्चहरू हुन्छन् भने चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ पुँजीगत खर्च भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ। म फेरि पनि एकपल्ट रिपिट गर्न चाहन्छु। जस्तै माथि चालु खर्चमा चाहिँ दैनिक रूपमा जुन तलब भत्ता दिनुपर्छ भने चाहिँ त्यस्तो चाहिँ तपाईँले चालु खर्च भन्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो पुँजीगत खर्च चाहिँ कस्तो भन्न सक्नुहुन्छ भने चाहिँ दैनिक रूपमा खर्च नभएर चाहिँ त्यहाँ जुन चाहिँ समग्र विकासको लागि चाहिँ खर्च हुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यस्तो चाहिँ पुँजीगत खर्च भनेर चाहिँ बुझ्न सक्नुहुन्छ के। तपाईँले यदि माथि चालु खर्चको शीर्षकहरू जान्नुभएको छ भने चाहिँ पुँजीगत खर्चको शीर्षक चाहिँ सजिलै रूपमा चाहिँ जान्न सक्नुहुन्छ है। जस्तो नम्बर 1 पोइन्टको बारेमा हामीले छलफल गरिसक्यौँ। अब नम्बर 2 मा हेर्दा सामान्य प्रशासन जुन चाहिँ तपाईँले आफै पढ्नु होला है, सजिलै छ है। नम्बर 3 मा चाहिँ राजस्व तथा आर्थिक प्रशासन, यो पनि तपाईँले पढ्नु होला, नबुझेपछि मलाई सोध्नु होला। नम्बर 4 मा चाहिँ आर्थिक प्रशासन र योजना, नम्बर 5 मा रहेको छ न्याय प्रशासन, नम्बर 6 मा रहेको छ वैदेशिक सेवाहरू, नम्बर 7 मा रहेको छ रक्षा, नम्बर 8 मा रहेको छ सामाजिक सेवा, नम्बर 9 मा रहेको छ आर्थिक सेवा, नम्बर 10 मा रहेको छ ऋण तथा लगानी, नम्बर 11 मा रहेको छ विविध है। तपाईँले यो चाहिँ एकपटक सर आफै पढ्नुहोस्, केही नबुझेपछि चाहिँ मलाई सोध्नु होला, खासै केही गाह्रो नै छैन के। माथि चालु खर्चमा चाहिँ त्यो दैनिक रूपमा खर्च हुन्छ त्यस्तो चालु खर्च भन्नुहुन्थ्यो, अनि पुँजीगत खर्चमा चाहिँ त्यो दैनिक रूपमा नभएर चाहिँ समग्र विकासको लागि चाहिँ खर्च हुन्छ भने चाहिँ त्यस्तो चाहिँ तपाईँले पुँजीगत खर्च भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। जुन शीर्षकहरू चाहिँ तपाईँले एकपटक सर आफै पढ्नुभयो भने चाहिँ सजिलै रूपमा चाहिँ जान्न सक्नुहुन्छ है। अब हामीले नम्बर 2 पोइन्ट पनि क्लियर भइसक्यो। अब चाहिँ हामीले नम्बर 3 पोइन्टको बारेमा चाहिँ छलफल गर्नेछौँ। नम्बर 3 मा रहेको छ वित्तीय व्यवस्था अथवा फाइनेन्सिङ। वित्तीय व्यवस्था अन्तर्गत सरकारले आन्तरिक तथा बाह्य ऋणको साव तथा ब्याज भुक्तानी, सार्वजनिक संस्थानहरूमा गरिने ऋण लगानी, आन्तरिक तथा वैदेशिक सेयर लगानी आदि जस्ता खर्चहरू समावेश हुन्छन् है। अब वित्तीय व्यवस्था अथवा फाइनेन्सिङभित्र चाहिँ कस्तो खर्चहरू चाहिँ समावेश हुने रहेछ भने चाहिँ वित्तीय व्यवस्था अन्तर्गत सरकारको आन्तरिक तथा बाह्य ऋणको साव तथा ब्याज भुक्तानी, त्यसै गरी सार्वजनिक संस्थानहरूमा गर्ने ऋण लगानी, त्यसै गरी आन्तरिक तथा वैदेशिक सेयर लगानी आदि जस्ता खर्चहरू चाहिँ समावेश हुने रहेछन् है। वित्तीय व्यवस्थाभित्र चाहिँ यी खर्च समावेश हुन्छन् भनेर तपाईँले बुझ्नुहोला। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि वित्तीय व्यवस्था अन्तर्गत अनुमानित रु 36,728 करोड विनियोजन गरेको छ है। अब नेपाल सरकारले चाहिँ 2081-82 का लागि चाहिँ वित्तीय व्यवस्था अन्तर्गत अनुमानित 36,728 करोड चाहिँ विनियोजन अथवा छुट्याएको रहेछ भने तपाईँले बुझ्न सक्नुहुन्छ। जुन कुल अनुमानित खर्चको 19.74% हुन आउँछ है। कुल अनुमानित खर्चको 19.74% हुन आउँछ भनेर तपाईँले बुझ्नु होला। सो हामीले चाहिँ तिनवटा जस्तै चालु खर्च भनेको के हो, त्यसै गरी हामीले चाहिँ पुँजीगत खर्च भनेको के हो र वित्तीय व्यवस्थाको बारेमा चाहिँ छलफल गरिसक्यौँ। अब चाहिँ हामीले इक्जाममा प्रश्न कसरी सोध्छ, कसरी उत्तर लेख्दा चाहिँ धेरै अङ्क प्राप्त गर्न सकिन्छ त्यसको बारेमा चाहिँ थोरै छलफल गरिहालौँ है। इक्जाममा चाहिँ तपाईँले यदि प्रश्न सोध्यो भने चाहिँ 8 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ। 8 अङ्कमा चाहिँ कसरी प्रश्न सोध्न सक्छ भने चाहिँ सरकारी खर्च भनेको के हो र नेपालको सन्दर्भमा सरकारी व्यय वा खर्चको वर्गीकरणलाई व्याख्या गर्नुहोस् भनेर सोध्यो भने चाहिँ सुरुमा त तपाईँले सरकारी खर्चको अवधारणा अथवा कन्सेप्ट अफ गभर्मेन्ट एक्सपेन्डिचरको बारेमा लेख्नु पर्यो। त्यसपछि हामीले चाहिँ नेपालको सन्दर्भमा सरकारी व्यय वा खर्चको वर्गीकरण भने यसरी लेख्दा चाहिँ जस्तै तीनवटा, जस्तै सुरुमा तपाईँले चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था भने यसरी लेख्नु होला। त्यसपछि लेखिसकेपछि जुन चाहिँ हामीले शीर्षकहरू चाहिँ धेरै राखेका छौँ है, त्यति धेरै शीर्षक चाहिँ तपाईँले इक्जाममा लेख्नुपर्ने हुन्न है। जस्तै चालु खर्च भने चाहिँ तपाईँले यहाँसम्म लेख्नुहोस्। यहाँसम्म लेखिसकेपछि जुन चाहिँ हामीले 11वटा चाहिँ शीर्षकहरू राखेका छौँ नि, 11वटा मध्ये तपाईँले चाहिँ 5वटा शीर्षक लेखे हुन्छ। चालु खर्चको 5वटा शीर्षक लेख्नुहोस्। त्यसै गरी तपाईँले पुँजीगत खर्चको पनि 5वटा शीर्षक मात्रै लेख्नुहोस्। पुँजीगत खर्चको यो यतिसम्म लेख्नुहोस् अनि त्यसपछि शीर्षक चाहिँ 5वटा मात्रै लेख्नुहोस् के। अनि त्यसै गरी चाहिँ तपाईँले यहाँ लास्टमा के रहेको छ, हाम्रो लास्टमा रहेको छ वित्तीय व्यवस्था। वित्तीय व्यवस्थाको चाहिँ यति कुरा लेख्नुहोस् है। यदि तपाईँले इक्जाममा त्यसरी लेख्नुभयो भने चाहिँ सजिलै रूपमा 8मा 8 अथवा 8मा 7.5 चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो आजको भिडियो यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।